अब यहाँनिर यो एउटा तपाईहरुले हेर्नुपर्ने कुरा चाहिँ कति लेसनको हो त? 23 लेसनलाई राम्रोसँग पढेको छ भने थाहा हुन्छ। यो 23 लेसनमा हामीले उछेगुको बारेमा पढ्दै गर्दा उछेगुकसँग सम्बन्धित एउटा के हो त? फ्यन्जी फोङथु हो नि त। फ्यन्जी फोङथु हो, चिठीको एउटा के हो त? यो खाम हो। त्यसमा यतातिर के लेखा छ? यो फोनेनुन साराम भनेको छ, यतातिर के छ त? यो फान्नन साराम भनेको छ है। अनि यसलाई के भनिन्छ त हामीले? फोनेनुन सारामे छुसो, पठाउने मान्छेको ठेगाना, र यो के हो त? उफ्यन बनो हैन। र यहाँ के छ? यो खिमजिन्सु भन्ने व्यक्तिको नाम हो। अब यतातिर फेरि फान्नन सारामको साइडमा चाहिँ यो फान्नन सारामको छुसो, अनि यहाँनिर उसको के छ? हाङ्गुक सानब, यो पनि उसको ठेगानाको त्यहाँ खोङदान भन्ने एउटा अफिसको नाम, र अर्को के छ त? यो उफ्यन बनो छ हो। यति भइसके पछाडि मुख्यतः तपाईँले यति जानिसकेपछि यति मात्रै जानेर पुग्छ त? अब यहाँनिर तपाईँले केलाई नोट गरेको छ त, केलाई फोकस गरेको छ भन्ने कुरा त सबभन्दा पहिला हेर्न पर्यो। यहाँ के देख्नुहुन्छ हेर्नुहोस् त, के देख्नुहुन्छ? यो के हो? यो एरोले चाहिँ फोकस गरेको छ नि, एरोले केलाई फोकस गरेको हो त? अब यहाँनिर हेर्नुहोस्, सु छुई इन अनि उफ्यो फाल्सिन इन र उफ्यन बनो भनेर भनेको छ नि हो। सबैभन्दा पहिला सु छुई इन भनेको के हो? सु छुई इन, इन भनेको त व्यक्ति भइहाल्यो है। इन भनेको के भयो त? व्यक्ति भयो। सु छुई इन भनेको चाहिँ के त? पाउने व्यक्ति कि पठाउने व्यक्ति? पठाउने भन्छ नि त कुन चाहिँ कुन चाहिँले चाहिँ के हो? सु छुई इन भनेको चाहिँ के गर्ने व्यक्ति त? पाउने व्यक्ति कि पठाउने व्यक्ति भनेर मैले सोधा तिमीहरूलाई, के व्यक्ति हो? यो के हो? यो पाउने, फान्नन साराम भनेको नि। सुछुई इन भनेको के हो? फान्नन साराम भनेको। अनि उफ्यो भनेको त यो हुलाक टिकट भइहाल्यो, भयो। अनि यहाँनिर छ फाल्सिन इन भनेको छ। फाल्सिन इन भनेको चाहिँ को नि? फोनेनुन साराम भने हामीले, फोनेनुन साराम भइहाल्यो। अनि उफ्यन बनो भनेको चाहिँ के त? हुलाक नम्बर भनेको चाहिँ यो दुईटै यसलाई फोकस गरे पनि या यसलाई फोकस गरे पनि उफ्यन बनो भनेको चाहिँ के हो रे त? Post box number, post box number भनेर भनिन्छ है। भनेपछि यसको एन्सर कुन चाहिँ रहेछ त? सुचुई इन रहेछ नि है। सुचुई इन भनेको चाहिँ के हो रे? सुचुई इन भनेको के हो रे? हो। अनि फेरि फाल्सिन इन भनेको चाहिँ को रे त? पठाउने मान्छे भन्ने कुरा यो याद गर्ने, यो 23 लेसनमा क्लियरली लेखेको छ है। अब त्यसभन्दा पछाडि 2 नम्बरलाई हेर्नुहोस् के रहेछ। 2 नम्बरलाई हेर्नुहोस्, यहाँ के भनेको छ हेर्नुहोस् त। यहाँ तपाईँले के देख्नुहुन्छ? यो यसो हेरे दुध जस्तो देख्नुहुन्छ हो, यसलाई पनिर जस्तो देख्नुहुन्छ हो, यसलाई बटर जस्तो देख्नुहुन्छ होला हो। यहाँ अनेक अनेक यहाँ चिजहरू देख्नुहुन्छ नि, यहाँ धेरै चिजहरू छन् होइन। यो भनेको के हो भन्न खोजेको हो नि त। यसको मतलब यो भनेको यी सबै चिजलाई के भनिन्छ भनेको, यी सबै चिजलाई चाहिँ उयो दुध भनिन्छ अरे। दुध भनिन्छ त यी सबै चिजलाई, यी सबै चिजहरू दुध हो त, दुधबाट बनेको चिजहरू चाहिँ हो, तर दुधै त होइन, दुधै हो त होइन, दुधबाट बनेका चिजहरू हुन्। भनेपछि यसलाई दुध भन्न पाइयो त? पाइएन। अब अर्को युङ्न्यु हो रे, मासु हो रे, तिनीहरू मासु हुन् त। युग भनेको मासु, युङ्न्यु भनेको मासुजन्य वस्तु भनेको, यो मासु हो त यिनीहरू? होइन, यिनीहरू त दुधबाट बनेका चिजहरू हुन्। अब तेस्रो नम्बरमा छ खोङ्न्यु भनेको छ गेडागुडी रे हो, गेडागुडी। खोङ्न्यु भनेको के हो? गेडागुडी है, बिन्सहरू भनेको। के यो गेडागुडीहरू हुन् त यिनीहरू? त्यो पनि त होइन। अब हो चाहिँ के रहेछ त? युजेफुम हो, दुधबाट बनेका सामग्रीहरू हो। कसरी आएको यो? उयुको यु, छोजेको जे, मुलफुमको फुम, यसै तिनवटा चिज जोडेर बनेको हो। के त? उयु, छोजे र अर्को के त? मुलफुम, तिनवटाको एक एकवटा निकालेको युजेफुम, दुधबाट बनेको सामग्री भनेको हो नि त। भनेपछि बुझ्नुभयो के रहेछ एन्सर चाहिँ? 4 नम्बर रहेछ। बुझिन्छ? सजिलो छ नि। ल अब त्यसो भइसके पछाडि मैले तपाईँहरूलाई 3 नम्बरमा लगेँ। के रहेछ 3 नम्बर हेर्नुहोस्। 3 नम्बर पनि सजिलै छ। अब यहाँ हेर्नु न, यसो हेरेको याङफा जस्तो देखिन्छ है। फा भनेको चाहिँ के नि फेरि? हो, याङ फा भनेको चाहिँ के रहेछ त?
अब फेरि याङ बेजु भनेर भन्यो भनेदेखि चाहिँ त्यो हरियो बन्दाकोपी हुने, बन्दाहरू हुने भयो। अनि यहाँ चाहिँ याङमा ल्याएर फा जोड्यो भने चाहिँ हरियो प्याज हुने भयो त? भएन, त्यो चाहिँ डल्लो प्याज हुने भयो के, बुझ्नु भएन? याङ फा र फामा पनि याद गर्नु पर्यो। फा मात्रै भन्यो भनेदेखि चाहिँ के रहेछ त्यो? हरियो प्याज रहेछ, जो बोट प्याज। अब अस्ति इक्जाममा थेफा आयो भन्ने कुरा आयो क्या, थेफा, थेफा। फेरि अब थेफा भने कुन फा कुन फा। अब यहाँ चाहिँ हाम्रो साथीले लगाएको लजिक मिल्ने भयो नि, थे भनेको ठुलो ठुलो, फा भनेको प्याज। ठुलो प्याज भनेको यत्रो गान्टा भएको प्याज भनेको होइन, फेरि ठुलो प्याज भएपछि त ठुलो गान्टा भएको भन्ने हो नि त, होइन नि त। थेफा भनेको चाहिँ बोट ठुलो ठुलो हुने, यत्रो यत्रो, अब झन्डै यति यति हुन्छ क्या त्यो प्याज चाहिँ, त अनि बिचमा सर्लक्क बेच्न भ्याइएन भने काठ ढालिदिइहाल्ने हो त्यसलाई होइन। त्यसको भित्र चाहिँ कहिले पनि यत्रोभन्दा ठुलो हुन्न, त्यो सानो, त्यस्तो खालको प्याजलाई चाहिँ थेफा भन्छ क्या, जो कोरियामा रोपिन्छ। त्यो रोप्ने चाहिँ फेरि त्यो चाहिँ त्यो मैले अलिक ठुल्ठुलो भयो भने नि होइन, ठुल्ठुलो भएका बोटहरूलाई चरचर चरचर काट्ने, काट्ने, काटेर लगेर फेरि त्यही अर्को ठाउँ रोप्ने, अनि त्यसले फेरि हरियो पत्ताहरू आउँछ, पत्ता खाने प्याज हो क्या त्यो चाहिँ, बुझ्नुभयो? त्यसलाई चाहिँ के भनिन्छ त? थेफा भनिन्छ। कहिलेकाहीँ त्यो पनि आउन सक्छ नि त, थेफा अस्ति आयो इक्जाममा आयो भन्ने कुरा आएको छ थेफाको बारेमा, त्यसलाई पनि याद गर्ने हो, बुझ्नुभयो? थेफा पनि आउँदो रहेछ नि त। अनि त्यसभन्दा पछाडि अरू के हुनेछ? फा, याङफा र थेफा, तिनवटा फाको बारेमा कुरा गऱ्यौँ हामीले होइन। अर्को चोक्फा भन्ने पनि हुन्छ फेरि, हो, चोक्फा भन्ने पनि आउँछ, त्यो चाहिँ तिमीहरूलाई आउँदैन, त्यो चाहिँ नेपालको छ्यापी जस्तो, छ्यापी थाहा छ? छ्यापी भने छ्यापी हालेर तरकारीमा हालेर खाने गरेको छ नि होइन। अब त्यो कसरी रोप्ने कुरा थाहा नभए पनि खाने कुरा चाहिँ थाहा छ तिमीहरूलाई, आमाले रोपेको ठाउँबाट काटेर ल्याएर खाने कुरा होइन। हो, त्यही कहिलेकाहीँ चाहिँ चोक्फा पनि आउला, तर नआओस् त्यस्तो, किताबमा भएको भन्दा बाहेकको नआओस् तिमीहरूलाई चाहिँ है त, कुरा बुझिन्छ? अब यो चाहिँ हो के हो त, यो के हो? यो चाहिँ नि, यो चाहिँ याङफा हो नि होइन, याङफा। याङफा चाहिँ, याङफा रुल, याङफालाई अब यहाँ के गरेको भन्ने कुरा न आयो। अब ड ड ड ड ड याङफालाई ड ड ड ड के गरेको त? यसले भन्छ सल्दारे, याङफालाई चपिङ गरेको, टुक्र्याएको वा चक्कुले काटेको भन्छ। छ त्यहाँ चक्कु देख्नुहुन्छ? देखिँदैन भने सल्दा भयो त? भएन नि। हो, एक नम्बरको त बिग्रिसकेछ। दुई नम्बर हेर्नुहोस्, थादुम्दा। मैले अस्ति नै देखेर के भने, प्याज र फेचुहरूको कन्टेन्टमा त्यसको काम नलाग्ने बाहिरको बोक्रा निकालेर फ्याल्ने कुरालाई चाहिँ थादुम्दा भन्ने भने होइन, त्यही भनेको होइन। थादुम्दा भने के भन्ने मैले? प्याज वा के को त फेचुको, ह्याङफेचुको जो बाहिरी पत्र, एउटा पत्र फ्यालेर हामी खान्छौँ नि, बन्दा किनेर लिएर गयो नि तिमीले बन्दा त्यतिकै काट्छौ त, त्यसको बाहिरको एउटा पत्र निकालेर फ्यालेपछि भित्रको हरियो भाग न खाइन्छ, त्यो बाहिर कालो लागेको भाग त हामी फ्याल्छौँ नि त। हो, त्यो बन्दाको बाहिरको बोक्रा फ्याल्ने र प्याजको पनि, प्याज चाहिँ लगेर सरसर काट्छ त, बाहिरको एउटा मसिनो त्यो पातलो एउटा लेयर निकालेर फ्यालेर अनि काट्ने होइन हामीले। हो, त्यही काटेर सफा गर्ने कुरालाई चाहिँ के हो, के अरे त्यो बाहिरको पत्र निकाल्ने कुरालाई चाहिँ के भनिन्छ अरे त? थादुम्दा भनिन्छ। केलाई? याङफालाई। भनेपछि यसले त्यही गरेर जस्तो देखिन है, यस्तो थियो यसरी, अनि यहाँ हेर्नुहोस् है, पहिला यस्तो थियो होइन, अनि त्यसको यो बाहिरी लेयर निकालेपछि यस्तो भयो नि त अहिले, बुझ्नुभयो? यसलाई यस्तो बनाएको भनेको क्या, त्यो भनेको के रहेछ त फेरि? थादुम्दा गरेर छ नि त, याङफा रुल थादुम्दा रहेछ। अब सित्ता भनेको छ, सित्ता अब धोएको हो, याङफा एक त धोइँदै धोइँदैन, धोए पनि यहाँ पानी निस्केको छ त तपाईँले यहाँनिर, फेरि यहाँ धारो जस्तो छ, यो चाहिँ सित्ता हुनुपर्ने भन्ने पनि लजिक आउँछ नि त हाम्रो त, हामी अलि बढी लजिक लगाउँछौँ क्या होइन। धारो जस्तो छ, धारोमा त धुनी हो भनेपछि दिमागमा ल्याउनु पर्यो। प्याज त एक त धुनी चिजै होइन, धुनी चिज हो त प्याज, त्यसको त बाहिर थादुम्दा गरेर काट्ने हो नि त होइन। अनि धोए पनि यहाँ पानी निस्केको छ त छैन नि त, भने सित्ता भन्न पाइँदो रहेछ त? पाइँदो रहेनछ। र अर्को फोक्ता भनेको फ्राई गरे, फ्राई गरेको छ त यहाँनिर, त्यो पनि त छैन। भनिसकेपछि अब हुने के भयो त? याङफा रुल थादुम्दा। क्लियर हुने, सित्ता भन्ने कुरा नलाउने फेरि है, सित्ता भन्ने कुरा नलगाउने। यो चाहिँ तिमीहरूको सायद कति 49 50 लेसनमा होला, त्यसमा भएको लिसनिङमा हेर्ने, लिसनिङको एक नम्बरको प्रश्न हो यो, बुझिन्छ? के हुँदछ याङफा रुल के गर्ने रहेछ त? थादुम्दा गर्ने रहेछ। छाङदाबी कतिमा रहेछ त? ई बनिम्दा खुदा। ल अब हेरौँ, तल्लोमा हेरौँ हामी फेरि यसो हेरौँ न, यहाँ यहीँ ओपाले चाहिँ गीत गाएका छन् हो, अनि अरू छलमुन सारामदुरोन हो, साराङ हे साराङ हे भनेर चिच्याइरहेका छन् हो। अब जस्तै अहिले आजभोलि क्रिकेट चलिरहेछ नि, हान्न पाएको छैन छक्का ठडाउँछन्, अनि समात दिन्छ अनि छक्कालाई ढाल दिन्छन्, त्यस्तै गर्नेको कुरा हो नि त यो है।
भनेको यहाँ के गर्छ, यी सबैले यी साराङ गरेका छन्। यो भनेको मतलब के हो भन्न खोज्या त हो। यो चित्रको अर्थ के हो ल हेर, 영향을 주다रे प्रभाव विस्तार गरिरहेको छ रे। प्रभाव विस्तार गरिरहेछ। प्रभाव विस्तार गर्ने चित्र कस्तो हुन्छ? सबैभन्दा बिचमा एकजना मान्छे हुन्छ, त्यसबाट चाहिँ यता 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 यसै तन्किँदै अरूको मान्छेहरूसँग पुग्छ, फेरि यताउता त्यसरी हुने मान्छेहरूसँग एक पछाडि अर्को फैलिने कुरालाई प्रभाव फैलिने भने होइन। भने यो प्रभाव फैलाएको हो त होइन नि त। प्रभाव विस्तार गर्छ भन्छ, यो होइन। अर्को इङ्गिगा अप्ता, लोकप्रियता छैन रे, लोकप्रिय नै छैन रे। लोकप्रिय भएन भने यत्र यत्र चाहिँ यो साराङ्गे साराङ्गे भनेर चिच्याउनु पर्छ त? लोकप्रिय भएन भने परेन नि त। लोकप्रिय भएन भनेदेखि त के हुन्छ? जान खोज्यो एयरपोर्टमै आएर चाहिँ प्लेनै ल्यान्ड नगरिकन फर्किनु पर्ने स्थिति बनाइन्छ लोकप्रिय भएन भने। लोकप्रिय भयो भने पो झन्डा बोकेर बस्छ नि त, न त कालो झन्डा बोकेर बस्छ नि त, होइन? भने यो चिज मिल्यो त? मिलेन। अब तेस्रो हेर्नुहोस्, इङ्गिल कुल्दारे लोकप्रियता तानिरहेको छ या नेतृत्व गरिरहेछ लोकप्रियतालाई छ? लोकप्रियता प्राप्त गरे होइन, यो सबैले उसलाई चाहिँ एकचोटि टच गर्न पाए पनि हुन्थ्यो जस्तो गरे नि त, भनेको त्यति धेरै ऊ लोकप्रिय छ। मिल्दो रहेछ 3 नम्बरको एन्सर मिल्दो रहेछ नि। यो चाहिँ ठ्याक्कै माथिकै आएछ, यसलाई चाहिँ यसो गर्ने नमिलेको या अर्को अप्सन भइदिएको भए हुन्थ्यो, दुईटा अप्सन एउटै भएछ है, यसलाई सुधार गर्ने है त। ल यसभन्दा पछाडि अब हामी थामचुङ मिचुलछिन फुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्सियो भनेको छ। यो मिचुलछिनसँग चाहिँ सबैभन्दा पहिला चाहिँ अहिलेसम्मको परीक्षालाई हेर्ने हो, हिजोसम्मको विषयवस्तु हेर्दा मिचुलछिन चाहिँ फुलख्युचिकसँग जोडिएर मात्रै आएको छ। फुलख्युचिक, अब फुलख्युचिक भनेको एक ठाउँमा मात्रै लाग्छ त, जहाँ पनि फुलख्युचिक छ नि त, ग्रामरको फुलख्युचिक त। अब जुनसुकै ग्रामर पनि कि अबाट सुरु भएको कि अरूबाट सुरु भएको हो, त्यही दुईटा चाहिँ अधिकांश होइन। जस्तै कि इ हुने कि उ हुने कि उल हुने, त्यही ग्रामर होइन हामीले पढेको ग्रामर भनेका, कि नबाट सुरु हुने कि दबाट सुरु हुने होइन। अब यस्ता ग्रामरहरूको कन्टेन्टमा हामीले सुरुमै पढेको त्यो 13वटा मध्ये 7वटा नियमहरू छ नि फुलख्युचीका नियमहरू, तिनीहरूलाई ध्यान पुर्याउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ त्योभन्दा फरक छ है, यहाँ चाहिँ त्योभन्दा फरक छ। यहाँ तपाईँहरूले त्यसमा धेरै टाउको पनि नदुखाउने क्या, त्यो हाम्रो यहाँ बेसिक बुकमा भएका बेसिक बुक तिमीहरू सबै छ, यहाँ केही छ त छैन, फेरि एडभान्समा आउने साथीहरू छ छैन होइन। बेसिक बुकमा भएको नियम मात्रै हेऱ्यो भने त्यहाँ 7वटा 8वटा 7वटा 8वटा हामीले मिनिङहरू लेख्दा छौँ। जस्तै ब फुलख्युचिक चेन्ज नहुनेहरू मैले तिमीहरूको नोटमा लेख्दा छु हो, इप्ता पोप्ता सिप्ता छिप्ता हो छोप्ता होइन, अनि छुप्ता, यिनीहरू चाहिँ के हुँदैनन् त, ब फुलख्युचिक लाग्दैन, आयो आयोकै नियमहरू, त्योभन्दा बाहेक सबै ब फुलख्युचिक लाग्छ भन्छ नि हामीले होइन। सवालामा पनि हामीले त्यसरी लेख्दा छौँ, दवालामा पनि हामीले त्यसरी लेख्दा छौँ, तिनीहरू मात्रै जान्यो भने पनि पुग्छ। त्यहाँमाथि त्यो फुलख्युचिकको बारेमा आज हामी 1 बजेदेखि 2 बजेको क्लासमा एकचोटि मैले फुलख्युचिक रिभिजन गरिदिन्छु। आज एकचोटि बस्न समय हुने जति सबैजना बस्ने, एकचोटि त्यो फुलख्युचिकको सबै कुरालाई आज म रिभिजन गरिदिन्छु फुलख्युचिक जतिलाई है। त्यति मात्रै भयो भने सुनसुकै ग्रामरमा लाउन पाइयो नि, जुनसुकै ग्रामरमा है, त्यसो गर्ने। ल अब यहाँनिर पनि त्यही छ, हेर्नुहोस्, फादाका बुजक आरुम थाबुल कएयो हो, के भन्छ यसले? फादाका बुजक भनेको एकदमै धेरै, बुजक भनेको हो के रहेछ, एकदमै धेरै। अनि आरुम थाप्ता भएर आयो नि, यो कहाँबाट आयो त? यो आरुम थाप्ता, आरुम थाप्ता भनेको के हुनु? मनोरम हुनु, सुन्दर हुनु, प्राकृतिक सुन्दर हुनु है। अब यसमा दा हटाएर बाँकी बसेको हामीले अगानलाई हेऱ्यो भने अगान केमा एन्डिङ छ? बमा छ हो। अब यसलाई हामी ब, अघि मैले भनेको त्यो मैले अघि 7वटा भने नि, इप्ता सिप्ता, अनि त्यसबाट छिप्ता 3टा, छोप्ता उठाउनु 4वटा, पोप्ता 5वटा, अनि त्यसभन्दा पछाडि अर्को चाहिँ के त छाप्ता 6वटा हो, अनि छोप्ता साँगुरो हुनु छ नि त अर्को चाहिँ। भनेपछि यतिभन्दा बाहेक अरूमा त हुँदैन नि त, अरूमा त्यो नियम त लाग्दैन नि त। अब यहाँनिर ब फाछिम हुने बित्तिकै के भनेको छौँ हामीले? अबाट सुरु हुने व्याकरण हो भने केबाट? अ, अ भन्नाले यो चाहिँ आ पनि हुने भयो होइन, इ पनि हुने भयो, उ पनि हुने भयो, जे पनि हुने भयो नि त। तर केबाट?
कन्सोनेन्टको अबाट सुरु हुने व्याकरण छ भने त्यतिखेर चाहिँ बलाई हटाउने र हामीले उ गर्नुपर्छ भने हैन, बलाई हटाएर के गर्नुपर्छ? उ गर्नुपर्छ। अब के भयो? आरम था उ भयो, उ भन्दा पछाडि लौल के हो लाउने, आरम थाउल कयो हुने भयो नि। तर यहाँ यो मिल्यो त, अब अघि थाबुल कयो गरेर पाइन्छ त? पाइएन। अब यसलाई त काटिदिन पर्यो। अब अर्को हेर्नुहोस्, सुरेगिनोन फोहोर चाहिँ फोङथुए, अब यो पनि फुलखिचीकै कुरा आयो हो, न आया हेयो भन्यो। हामीले के भनेका छौँ त? आ र ओबाट सुरु भएको व्याकरण छ भने आ गर्ने, होइन भने अ गर्ने भने होइन। त्यही पढाइ होइन हामीले, कमन नियम त त्यही हो नि त। आ र ओबाट सुरु भएको के छ भने त यसरी यदि अगानको इन्डिङ आ र ओमा भएको छ भने के गर्ने त? आ गर्ने, होइन भने के गर्ने? अर्थात् अरू भवेलमा अगानको इन्डिङ भएको छ भने इन्डिङ भएको भने अ गर्ने भनेको हो कि होइन? यही नियम अनुसार अब हेर्नुहोस् के छ यहाँ, न छ। अब यो न कहाँबाट आएको? न थाबाट आएको होइन यो। न भनेको न था राख्नु भर्नुबाट आएको हो कि होइन? भएपछि के गर्नु पर्यो? दा हटाएपछि अब हाम्रो न मात्रै बाँकी बस्यो है। यसको भवेल कुन? अ। अ भनेको आ र ओमा पर्छ? पर्दैन नि त। नपर्ने बित्तिकै के गर्नु पर्यो हामीले? न अ, अनि या आधा त पछाडिका कुराहरू भइहाल्यो नि। भनेपछि यहाँ नआया नभनेर नअया गर्नुपर्ने रहेछ नि त, हो। अब मिल्यो त यो पनि त मिलेन। अब अर्को हेर्नुहोस् है, छन्यके साँझमा फुलगोगीरुल। फुलकोगी भने के को मासु? पोलेको मासु हो, गोरु नभन्ने। भोलि त्यहाँ गएर मैले पनि खानुपर्छ, अनि बाहुनको छोरोले पनि गएर खानुपर्छ, अनि गोरुको मासु भनेर हुन्छ? पोलेको मासु भन्ने है। फुलकोगीरुल पोलेको मासु मान्दुल्यगो। अब यो पनि हामीले पढे कहाँबाट आएको? यो मान्दुल्दाबाट आएको होइन। मान्दुल्दासँग र्यगो उर्यगो लाउने विषयमा त्यसको पनि त नियम हामीले पढेका छौँ नि त। के भनेका छौँ? यदि कुनै पनि अगानको इन्डिङ चाहिँ केमा भएको छ भने र फाच्छिममा भएको छ भने के गर्नुपर्छ? त्यतिखेर हामीले फाच्छिम नहुँदा लगाउने व्याकरण लगाउनुपर्छ भने होइन। अगानको इन्डिङमा फाच्छिम र हुनु भनेको फाच्छिम नहुनु बराबर हो भने होइन हामीले। तर फरक त्यही मध्येको हामीले न ब र सबाट सुरु भएको छ भने चाहिँ ल हटाउने, अरूमा नहटाउने भनेका छौँ हामीले होइन। भनिसकेपछि यो के हुने भयो त? मान्दुल ल्यगो, मान्दुल्दाको मान्दुलसम्म बस्यो, र्यगो उर्यगो मध्ये ल फाछिम बसी फाछिम नआउने भयो भने र्यगो लाउनु पर्छ हामीले। मान्दुल ल्यगो हेयो छन्यके फुलकोगी बनाउने विचार गर्ने मिल्छ? मिल्यो नि त यो त नि। अब हेर्नुहोस् यहाँनिर के रहेछ अर्को, 청소하기 전에 सफा गर्नुभन्दा पहिले, सफाइ गर्नुभन्दा पहिले छाङमुनुल झ्याललाई यरुया रे। भर्खर मैले के भनेको? यल्दाबाट आएको होइन यो, यल्दाबाट आइसकेपछि अनि यरुया भनेर कुनै मुनपा परेछ? यरया पो हुनु पर्थ्यो नि त हो। आया अया पो परे, उया पनि परेछ त हामीले। आया अया भन्दा बाहेक उया इया परेछ त हामी छैन नि त। भनेपछि जुन परेछ त्यति गर्ने यरया देयो भएको भए हुन्थ्यो। भनेपछि अब मिल्यो त? यो पनि मिलेन। मिल्ने चाहिँ नि कुन चाहिँ रहेछ त? 3 नम्बर रहेछ है। ल अब त्यसभन्दा पछाडि हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बर पनि सजिलो छ। अब यो चाहिँ हेङ्गुईसँग रिलेटेड कुरा छ। केसँग? हेङ्गुई। हेङ्गुई भनेको आपछरिना थुइछरे मान्नन मुन्जाङुल खोरुसिप्सियो भने जस्तो के। यो चाहिँ अगाडि र पछाडिकोसँग मिल्ने वाक्य छान्नु न पर्यो होइन। यहाँ हेर्नुहोस्, नोफोन कोसेस अग्लो ठाउँमा छागभाल तेनोन काम गर्ने बेलामा चाहिँ, अग्लो ठाउँमा काम गर्ने बेलामा चाहिँ आन्जन बेरुल, आन्जन ते भने के? सुरक्षित, सुरक्षित बेल्ट भनेको हो नि त होइन। त्यो काम गर्दा ढाडमा अथवा हातमा झुन्डाएर झऱ्यो भने टाउको न तलसम्म आएर नठोकिस् भनेर झुन्डिने पेटी हो नि त होइन।
안전대를 착용하세요 प्रयोग गर्नुहोस् रे। अग्लो ठाउँमा काम गर्ने बेलामा चाहिँ 안전대को प्रयोग गरिन्छ, मिल्छ? मिल्छ नि त है। अब अर्को हेर्नुहोस् है, 오늘 आज 작업은 आजको काम चाहिँ 소음이 심하니까 आवाजहरू वा ध्वनिहरू कडा हुने भएकोले खुइमाखेरुल कानमा लगाउने ठेडीलाई छिखिसेयो पालना गर्नुहोस् रे। कानमा लाउने ठेडी पालना गर्ने कि किउसेयो हुन्छ त, छाग्यङ हासेयो हुन्छ त, सुसेयो हुन्छ त, के के हुन्छ हो? कि प्रयोग गर्नुहोस्, कि कानमा घुसाउनुहोस्, कि के गर्नुहोस् त, छाग्यङ हासेयो हैन। तर अब यहाँनिर चाहिँ छिकिसे पालना गर्नुहोस् हुन्छ त, नियम पो पालना गर्ने कुरा हो त हैन। भनेपछि यो भयो त भएन। अब अर्को हेर्नुहोस् है, नालखारोन बुलगनुल मान्जिल तेनोन धारिलो वस्तुलाई हो, नालखारोन भनेको कस्तो? धारिलो वा तिखो भनेको हो नि त हैन। धारिलो वस्तुलाई मान्जिल तेनोन छुने बेलामा चाहिँ आन्जन छाङ्गाबुल किउसेयो रे, किउसेयो कि किसेयो हो, कि छाग्यङ हासेयो कि किसेयो कि सुसेयो पनि पाइन्छ, पाउँछ। अलमोस्ट हुन चाहिँ टाउकोमा भएको चिजहरूलाई चाहिँ सुदा भन्ने अलमोस्ट। अहिले यो किताबले तपाईँहरूलाई अझ सजिलो पारिदिएको छ पहिला भन्दा होइन। टाउकोमा भएका चिजहरू जतिले के गर्ने त सुदा, अनि फेरि पन्जाहरू पनि सुदा गर्ने पायो, किदा गर्न नि पाइयो, छाग्यङ हादा पनि गर्न पाइयो होइन। अब यहाँनिर भने जस्तो किउदा भनेको त अड्क्याउनु हो नि त, अड्क्याउन मिल्छ त, त्यो अड्क्याउनु मिल्छ चिज हो त होइन नि त, भनेपछि त्यसलाई पनि पाइयो त पाइएन। अब अर्को हेर्नुहोस् है, छागबजाङ आनेनोन कार्यस्थलभित्रमा चाहिँ छागबजाङ आनेनोन कार्यस्थलभित्र चाहिँ खोङ्गीगा छोत्से आनुनिका हावा राम्रो नभएकोले, हावाहरू राम्रो नभएकोले मास्करुल इबुसेयो मास्कलाई लगेर काँधदेखि कम्मरको बिचमा लाउनुहोस् रे। इप्ता भने त्यही होइन, इप्ता भनेको कि काँधमा झुनिने कपडा लगाउँदा कि कम्मरमा लगाउने कपडा लगाउँदा इप्ता भने हो नि त, लाउने कुरामा हो। अब आगोले पोल्नु, आग लागि हुनु, दुर्घटना हुनु कुरा त अर्को कुरा भयो, तर लाउने कुरामा त इप्ता भनेको त काँधदेखि कम्मरसम्म लाउने कुरा। अनि मास्कलाई लगेर त्यो रजिनाले कम्मरमा लाछ कि मुखमा लाछ त नि, त्यो त सुधा आउनु पर्यो होइन। इप्ता भनेको त कहाँ गएर लाउनु पर्यो त? अघि मैले भनेको कम्मरदेखि काँधको बिचमा लगाउनुहोस् भनेको छ। मिल्छ यो कुरा? मिल्दैन। भनेपछि मिल्ने चिज चाहिँ कुन चाहिँ रहेछ त नि? 1번입니다। 알겠지? ठाउँमा अन्य मुनोल इलको दिएको यो सूचनालाई हेर्नुहोस् र के गर्नुहोस् त, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। ख्यङबोककुङ मुनवा युसान भनेको छ, ख्यङबोक दरबारको सांस्कृतिक सम्पदाको बारेमा छ। अनि यो चाहिँ एउटा इप्चाङग्वान हो, इप्चाङग्वान भनेको प्रवेश टिकट हो। र कहिलेको रहेछ त मिति, इल्सी भन्नाले मिति 2025 को 7 महिनाको 23 गतेको छ। अरुण भनेको पाका मान्छे, मान्यजनहरू अथवा उमेर बढी भएका मानिसहरूले कतिजना रहेछन्? 4 जना रहेछन्। तिनीहरूले 13,000 ओन तिरेका रहेछन् भने छङसोन्यन भनेको जवानहरू वा बच्चाहरू आफ्टर the के अरे तिनीहरू चाहिँ अन्डर 13 इयर्सका, 13 इयर्सभन्दा कम उमेरकाहरूले चाहिँ कति तिरे, 3जनाले चाहिँ जम्मा कति तिरेका रहेछन् त 4,500 ओन तिरेका रहेछन्। र यो दुइटैले जोड्दा 7जना मान्छेहरू भए र यिनीहरूले जम्मा 17,500 ओन तिर्नुपर्नेमा यहाँ अलिकति फरक के भयो भने यगुम हारिन भनेको छ, यो रकममा यो शुल्कमा छुट चाहिँ 2,500 हुन्छ। थान्चे थासन्यङ इसाङ भनेको समूहमा आउनेहरू 5जना भन्दा धेरै हुँदाखेरि छुट पाइन्छ, नत्र पाइँदैन है। समूहमा 5जना भन्दा बढीको समूहमा आएकोले गर्दा उनीहरूले 2,500 छुट पाए। छोङखुमेक भनेको जम्मा तिरेको रकम चाहिँ उनीहरूले कति रहेछ त 15,000 ओन रहेछ, 2,500 ओन छुट पाएपछि। र उनीहरूले कार्ड नम्बरबाट पैसा तिरेर छन्, यहाँ कार्ड नम्बर दिएको छ है। ल अब यहाँ यो कुराहरूको आधारमा यहाँनिर कुन चाहिँ मिल्ने कुन चाहिँ नमिल्ने छान्न पर्यो है त। के रहेछ त थासत मिमान, मिमान भनेको भन्दा कम, 5जना भन्दा कम इमियन भयो भने हारिनी फादा छुट प्राप्त हुन्छ अरे। 5जना भन्दा कम भयो भने कि 5जना भन्दा बढी भयो भने छुट पाइन्छ? बढी भनेको छ नि, इसाङ भनेको छ नि त, इसाङ भनेको भन्दा बढी, तर यसले भन्छ कि कम भयो भने छुट पाइन्छ अरे। मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस्, छङसोन्यन योगुमी बच्चाहरूको शुल्क चाहिँ अरुण बोधा जवान मानिसहरूको भन्दा फिसाजी आनायो महँगो छैन रे। बच्चाहरूको शुल्क जवानहरूको भन्दा महँगो छैन रे हो।
हो नि त, किनकि यहाँ 3 जनाको 4500 हुन्छ, यहाँ चारजनाको 13,000 छ। भनेपछि कुन चाहिँ सस्तो छ त? बच्चाहरूको सस्तो छ नि त। भनेपछि त्यो भनेको मतलब महँगो छैन भनेर सस्तो छ भने एउटै हो नि, होइन? भनेपछि यो चाहिँ मिल्ने रहेछ त, यो त मिल्दो रहेछ। अब अर्को हेरे, योगुमी ह्यङ्गुमरो नेस्सयो, यिनीहरूले यो शुल्क चाहिँ, यो पैसा चाहिँ नगद तिरे रे। नगद तिरेको छ कि यहाँ कार्डबाट तिरेको छ? कार्डबाट तिरेको छ। मिल्यो त यो कुरो? मिलेन। खादुरो नेन छोङ खुमेगी, कार्डद्वारा तिरेको जम्मा रकम चाहिँ मान छिलछन ओबेगोनिम्निदा 17,500 ओन हो रे, हो त? 15,000 तिरे हो नि त, 2500 छुट पाएपछि। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त नि? 2 नम्बर रहेछ। अब यहाँनिर हेर्नुहोस् यो के छ, यो फेरि वास्तविक डाटा हो यो है। यो डाटा अहिले यहाँ भएको डाटा चाहिँ यो वास्तविक डाटा हो। के छ हेर्नुहोस् त, ठाउँ सलमेङरो दिएको व्याख्यासँग छालमाक्य सलमेङहान गसोन बोसमिका सहीसँग मिल्ने व्याख्या चाहिँ कुन हो भनेर भन्छ। के को बारेमा रहेछ? यन्दोब्यल प्रत्येक वर्ष अथवा वर्ष वर्ष अनुसार सिगान्दाङ प्रति घण्टा खिबुनगुम फिजोङ आधारभूत ज्यालाको अनुपात दिएको छ यहाँनिर है, कति कति रहेछ भनेर। यहाँ हेर्नुहोस्, यहाँ के छ, यो हेर्दा यो हामीले 2012 को सुरुमा छ है, यो कति हुने भयो? यो 13 हुने भयो 2013, यो 15 हुने भयो, यो कति हुने भयो त? 17 हुने भयो है, यो 19 हुने भयो, यो 21 हुने भयो, यहाँतिर भयो भने 21, यो कति रहेछ त? यो 23 र यो अहिले यहाँ भयो कति हो त? 25। यसरी हेर्नु पर्यो 2000। यहाँ चाहिँ दुई दुई वर्षको अन्तरमा दिएको छ, तर त्यसको बिचको खानग्याकले अर्को बिचमा एक वर्षको छ भन्ने बुझाउँछ नि, हैन? ल अब हेर्नुहोस्, 2013 सालमा 2013년 2013 सालमा सिगान्दाङ प्रति घण्टा छैज इम्गोमोन न्यूनतम ज्याला चाहिँ छैज इम्गोमोन न्यूनतम ज्याला चाहिँ 4,860 ओन इअत्ता 4,860 ओन थियो रे 2013मा। 2013मा 4,860 ओन थियो नि है, त्यही देखियो नि त प्रश्न। अब यो त यहाँ हेर्दा मिले जस्तो देखिन्छ। अब अर्को हेर्नुहोस्, 2017년 시간당 최저임금은 2017 सालको प्रति घण्टा न्यूनतम ज्याला चाहिँ 2017 हेर्नु पर्यो, 17 भने यो भयो नि है। 2017 को प्रति घण्टा न्यूनतम ज्याला चाहिँ 5,860 ओन इम्निदा अथवा इअत्ता 2017 मा आउँदाखेरि चाहिँ 5,860 ओन थियो रे। थियो त? थिएन नि, कति थियो? 7,530 ओन थियो। यो मिल्यो त? यो त मिलेन। अब अर्को हेर्नुहोस्, 2020년 시간당 최저임금은 2020 सालको प्रति घण्टा न्यूनतम ज्याला चाहिँ 7,590 ओन इअत्ता 7,590 ओन थियो रे। 7,590 ओन हो त यो 2020 को, 8,590 चाहिँ हो नि त। भनेपछि यो मिल्यो त? यो पनि मिलेन। अब अर्को हेर्नुहोस् के छ, 2025년 시간당 2025 सालको प्रति घण्टा 최저임금은 न्यूनतम ज्याला चाहिँ 9,625 ओनिअत्ता भनेको 9,620 ओन थियो रे। 9,620 ओन हो त, यहाँ 10,030 ओन छ जो अहिले कायम छ हो। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 1번입니다। 1 नम्बर रहेछ। ल यहाँ हेर्नुहोस् के छ, हेर्नुहोस् है, ठाउँ थानावा खन्गे इन्नोन दर्शन भोसनिका। अहिले चाहिँ यही टाइपको प्रश्न ज्यादा आइरहेछ है यो खन्गे इन्नोनमा चाहिँ। अब माथि भन्छ छुसक रे, छुसक भने के? कोरियन दसैँ भनेको होइन। अब छुसक भन्यो सक्यो, अब कोरियन दसैँ। अब तल भन्छ ऊ छेगी छागी चुङ्गी हो। छेगी छागी भने के हो? चुङ्गी। खुब खेल्यौ नि, प्लास्टिकको भए पनि खेल्यौ। अब मेरो त व्याख्या गरै साध्य छैन। अब मैले पटक पटक भने 300 पटक हानिदिन्थेँ म चुङ्गी 300 पटक। अब तिमीहरू सुन्दा नि ओहो सरले होइन होला जस्तो लाग्छ होला, 100-150 त अहिले हानिदिन्छु जस्तो लाग्छ मलाई, होइन? ल अब अर्को युन्नोरी, युन्नोरी, युन्नोरी भनेको पासा खेल। यो कहिल्यै खेल्दिनँ म, खेलिनँ पनि है, नत्र भनेदेखि फेरि राम जसरी अनि चाहिँ पञ्च पाण्डव जसरी वनवास लाग्न पर्छ। यो खेल्नु हुँदैन पासा खेल है, तिमीहरूले पनि नखेल्ने। नखेल्ने जुवा र तास घरको नाश जीवनको वनवास भन्ने छ नि होइन, वनवास, त्यसको जोगिनको लागि युन्नोरी खेल्नु भएन है त। अब अर्को एन्नालिगी, जीवनमा उडाउनै आएन, किनेको हो यो, अहिले पनि छ घरमा, फ्याँको भुइँमै बस्छ, फ्याँको भुइँमै बस्छ, अर्काले आकाश हुन्छ, मेरो भुइँमै बस्छ, त्यो अहिले पनि कायमै छ, जिन्दगीमा आएन यो चङ्गा उडाउन, आउने कसैले छ भने सिकाइदियो मलाई है। अर्को छुलथारिगी, डोरी तान्ने, डोरी तान्ने, यो चाहिँ जापानिज र कोरियनहरूको मोस्ट इम्पोर्टेन्ट गेम हो कि, एकदमै उनीहरूको छुङ्गोहान महत्त्वपूर्ण गेम हो कि यो चाहिँ है। अब यहाँनिर यो उनको मिनिङ पनि आयो, हेर्नुहोस् है, बिग्रियो भन्छ नि, नआउने मिनिङ पनि छैन, अब कुन कुनमा पर्छ भन्ने कुरा थाहा छैन भन्ने कुरा न भयो होइन। नआउने मिनिङ छ, चारवटा मिनिङ आयो, त्यो पाँचवटाको मिनिङ आयो नि त। अब कुन चाहिँ हो त यो, कुन चाहिँ हो त? के भन्नु पर्यो हामीले? हामीले कसरी खेलेको के अरे यसको बनाएका छौँ त संरचना? सल्लालमा तिनवटा गेम खेलिन्छ हो, छुसकमा दुईटा गेम खेलिन्छ भने होइन हामीले, हो कि होइन? अनि सल्लालमा खेल्ने तिनवटा गेम मध्ये यी अगाडिका यो तिनवटा यी छेगी छागी, युन्नोरी र एन्नालिगी। अनि छुसकमा खेल्ने दुईटा गेम मध्ये एउटा खाङ्गाङसोलले, अरू के रहेछ त फेरि छुलदारीगी रहेछ नि त। अब यति यसरी कण्ठ गर्यो भने पुग्छ, सजिलो गरी गर्ने हो नि त। के हो त? सल्लालमा तिनवटा खेल्ने मध्ये चाहिँ छेगी छागी, युन्नोरी र एन्नालिगी। अनि छुसकमा खेल्ने दुईटा गेम, दुईटा गेम मध्ये के रहेछ त? एउटा उनीहरूले खेल्ने एउटा खाङ्गाङ सुल्ले रहेछ। खाङ्गाङ सुल्ले भनेको महिलाहरूले हात समातेर चाहिँ चन्द्रमाको मुनि बसेर चाहिँ होइन गीत गाउने। अर्को चाहिँ के रहेछ त यहाँनिर भएको यो छुलदारीगी। अब महिलाले मात्रै खेल्यो भने पुरुषलाई पनि चाहियो, डोरी तानी खेल्ने, समूह समूह टोल टोलको समूह बनाउने र डोरी तानी खेल खेल्ने भनेपछि बुझ्यो। अब यसको एन्सर कुन चाहिँ रहेछ भने थाहा पाइयो। यो टाइपको प्रश्न धेरै आएको छ अहिले ख्वान्गे हिन्डुनमा भने है। यो टाइपको भनेको यही मात्रै भने होइन, यस्ता खालका जस्तै चाहिँ ह्याङ ह्याङ सेक सेक आउने अनि उता खाउल फोम यरुम खेउल भनेर आइदिने होइन, यस्तो टाइपको क्या। अनि कहिलेकाहीँ के आउने त चाहिँ थाम्यो आइदिने, थाम्यो आइदिने, अनि तल चाहिँ के आउने इल्बान सुरेगी, अनि त्यसभन्दा पछाडि चाहिँ उम्सिक मूल सुरेगी, त्यसभन्दा पछाडि थेयाङ सुरेगी, अनि त्यसभन्दा पछाडि हनोत भएर आइदिने है। अब कुन हो थाहा पाउनु पर्यो नि त। भनेपछि यसरी यो टाइपको प्रश्न किताबको ठ्याक्कै किप गरेर ल्याएको प्रश्न धेरै आइरहेको छ, त्यो कुरालाई याद गर्ने है त। अब यो बुझिन्छ नि, यो बुझिन्छ भनेदेखि यसको त भनिहाल्यो, अब बुझ्ने भन्दा नि चिजै एन्सरै 4 नम्बर हो, सिङ्गल वर्डमा त के भन्न मिल्छ र? मिल्छ त? मिल्दैन नि त। अब हामी तल जाउँ फेरि। अब फेरि हामीलाई यसले के भन्यो त नि, थाम थाना वा फिसुदान मारुन बोसिमलिका। यो अस्ति आएको प्रश्न हो, हिजोभन्दा अघिल्लो दिन आएको प्रश्न है, हिजोभन्दा अघिल्लो दिन इपिएसमा आएको प्रश्न हो। चिज भन्छ कामत्ता, मक्ता त खाने, अब कामत्ता के खाने के खाने है, अब यसरी बुझेर हुन्छ त। अब कामत्ता, मत्ता भनेको खाइसकेपछि त पचेर गयो नि त, त्यो बाँकी बस्यो त बसेन। मक्ता भन्ने बित्तिकै त खाएको भनेपछि त फेरि हाम्रो त मैले किताब खाइदिएँ भन्छ, किताब खाएको होइन, किताब कण्ठ गरेको, त्यो चाहिँ खाएको होइन नि त। मलाई त किताबले खाइदिएछ भन्नु पर्यो क्या अब है। अब भने कामत्ता भनेको बिर्सिनु रहेछ क्या, इजबरिदा रहेछ क्या कामत्ता। खाइसकेपछि बिर्सेन भने कस्तो कुरा, बाँकी नरहेछ त सकिएको नि हो। कामत्ता भने के रहेछ त? इजबरिदा रहेछ, बिर्सिनु वा भुल्नु रहेछ। कामत्ता भने के हो त? बिर्सिनु वा भुल्नु। अब हेर्नुहोस्, फिहादा भने के गर्नु? बस्नु, जोगाउनु वा त्यसलाई खाली गर्नु, त्यो बाहेक गर्नु भने नि हामीले होइन। अर्को अनि फाकुदा भनेको परिवर्तन गर्नु नि है। अनि इक्सुक हादा भनेको बानी पर्नु नि। अनि कामत्ता भनेको बिर्सिनु भनेको बानी पर्नु हो त होइन नि त। के रहेछ त त्यो भनेको चाहिँ इज परिदा, बिर्सिनु वा भुल्नु रहेछ। बुझिन्छ? बिर्सिनु वा भुल्नु। फरगट भने के? फरगट, FORGOT, फरगट भनेर इङ्ग्लिसमा पढ्छौँ नि हामी, त्यही हो है। कामपाक खादा भनेर नि पढाएको छ नि होइन? कामपाक खादा के पढाएको नि त्यो हो। ल अब यसको बारेमा केही भन्नै पर्यो, यो इक्जाममै आएको प्रश्न मैले भनिहालेँ, त्यति भनेपछि पुग्यो। अब हामी 11 नम्बर फिनखानमा गयौँ। अब हामी हेर्नुहोस् के रहेछ भनेर हेर्ने। सबैभन्दा पहिला के छ? इन्वासङ भने के? प्रज्वलनशील वस्तु, प्रज्वलनशील पदार्थ हो, आगोले छिटो टिप्न सक्ने वस्तु भनेको नि है। अनि फेरि छायानसङ भनेको के त? छायान भनेको के? प्रकृति, अनि प्राकृतिक वस्तु भयो नि है। अनि अर्को के छ त? उइफालसङ छ। हुइफालसङ भनेको के? हुइफारयु भनेको के? पेट्रोलियम पदार्थ भएन। अनि हुइफालसङ भनेको पेट्रोल जन्य वस्तु भनेको त हो नि, पेट्रोल जन्य वस्तु है। अनि अर्को आन्जनसङ भनेको छ नि, आन्जनसङ भनेको चाहिँ के त? सुरक्षित खालको, बुझ्नुभयो? अब माथि हेर्नुहोस् है के रहेछ, खास ग्यास, हिपार्यु पेट्रोलियम पदार्थ, फेन्थु पेन्ट दुङ आदि, फुच्ची फुरी आगो चाहिँ स्विपके फुचुल्सु हिन्नन, फुरी आगो स्विपके सजिलैसँग फुचुल्सु हिन्नन टिप्न सक्ने हो, टिप्न सक्ने मुलजिरुल पदार्थलाई डट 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 मुलचिरी रागो आम्निदा डट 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 पदार्थ हो भनेर भनिन्छ। के पदार्थ हो भनेर भनिन्छ त? इन्वासङ मुलचिल, आगोले टिप्न सक्ने अर्थात् ज्वलनशील प्रज्वलनशील वस्तु भनेर भनिन्छ होइन त, जो आगोले छिटै टिप्न सक्छ भनेर भनिन्छ भने हो नि त। अब यहाँनिर अर्को एउटा सानवासङ भन्ने पनि छ नि, याद छ? सानवासङ भनेको पनि छ नि, याद छ? सानवासङ भनेको चाहिँ के नि हो? सान्सो भन्ने चिज आउँछ त्यहाँ चाहिँ, के आउँछ? सान्सो। सान्सो भनेको अक्सिजन। अक्सिजन भनेर आयो भने चाहिँ सानवासङ गर्ने, होइन भने के गर्ने? इन्वासङ गर्ने। सकेसम्म बोर्ड इक्जाममा दुईटै चाहिँ अप्सन आउँदैन है बोर्ड इक्जाममा। त्यसरी इपिएस को टार्गेट हामीलाई फेल गराउने होइन, हामीलाई पास गराउनु, तर हामी फेल हुने भन्ने चाहिँ हो फेरि होइन, हामी फेल चाहिँ हुन्छ फेरि, हामी अब सजिलै बिगार्दैछौँ नि त, गाह्रो बिगार्छौँ त, बिगार्दैनौँ नि। त्यही भएर यसको एन्सर के रहेछ त? इन्वासङ मुल छिरिरहेको हान्दा भनेर भनेको छ। ल अब 12 नम्बरको चाहिँ नि, 12 नम्बरको ल हामी एकचोटि हेरौँ के रहेछ त। आएको भए भित्रै राख्ने भने आएर हिँड्छन्। 12 नम्बरमा छ सेङसानचुङ भने के? उत्पादन भइरहेको अर्थात् उत्पादन हुँदै भनेको हो। अनि छमगमचुङ भनेको चेक जाँच हुँदै, अनि शिक्षाचुङ भनेको खाना खाँदै, थोङ्वाचुङ भनेको फोनमा कुराकानी गर्दै भनेर भनेको छ है। अब माथि हेर्नुहोस् त के छ, खन्बेयहरू। खन्बेय भनेको हामीले त्यो ख्वाङबु छागपमा पढ्यो होइन है, के भन्यो त्यो भनेको? ख्वाङबहरूमा, ख्वाङब भनेको खनिजसँगको छ नि है, खनिजमा चाहिँ खनिजहरूलाई ओसार्ने को लागि अटोमेटिक रूपमा चल्ने बेल्टलाई खन्बेय भनेर भने होइन त, ख्वाङबलाई हेर्ने है, ख्वाङबमा होइन, खन्बेय बेल्टलाई खम्साहागना चेक जाँच गर्ने वा सुरिहाल्तेनोन के गर्ने बेलामा, मर्मत गर्ने बेलामा चाहिँ सुइचिए स्विचमा dot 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 इरानुन भनेर भन्ने हो, भनेर भन्ने। फ्योजी फानुल साङ्केतिक चिन्हलाई फुछस टाँसेर थारुन सारामी अरू मानिसले खन्बेयहरू छाक्तुङ सिकिजी अन्तोरुक कन्भेयरलाई सञ्चालन गर्न नसक्ने गरी हे हामीदा गरिदिनु पर्छ हो। कन्भेयरको मुनितिर बसेर यसो गरेर त्यहाँनिर मर्मत गरिरहेछ, त्यहाँनिर त्यो राखेन भने त अर्कोले अब चाहिँ केही सामान सार्नु पर्यो होला, आएर झ्याटो छिदिन्छ, छिँदै स्वाट्ट तान्दाखेरि मान्छे सहित माथि जाँदैन त। भनेको त्यस्तो बेलामा के भनेर टाँस्नुपर्छ अरे? छमगमचुङ। छमगमचुङ भनेको चेक जाँच भइरहेको छ भनेर स्विचमा त्यो टाँसिदियो भने स्विच छिद्दै गर्दाखेरि उसले त्यो देख्छ, ए छिको मिगो छाक्तुङ सिक्किममा नाम्दे भनेर जान्छ नि त होइन। त्यही भन्न खोजेको हो, बुझ्नुहुन्छ? भनेपछि एन्सर के रहेछ? छमगम चुङी रानुन, छमगम चुङ छ भन्ने फ्योजी फानुन पुछ्यस, फ्योजी फानुलाई टाँसेर थारन सारामी अरू मान्छेले कन्भेयरलाई चाहिँ 작동시키지 않도록 해야 합니다. सञ्चालन गर्न नसक्ने बनाइदिनुपर्छ भन्छ है। बुझ्नुहुन्छ? यो सजिलो छ। अब तल्लो हेर्नुहोस् फेरि, एकदमै सजिलो फेरि तल्लो 13 नम्बरको पनि। खुम्यान भनेको धुम्रपान पान निषेध, अनि फेरि खुब्यान भनेको चाहिँ धुम्रपान पिउनु अथवा चुरोट पिउनु भनेको नि है, धुम्रपान गर्नु भनेको नि त। अब खामजन भनेको करेन्ट भनेको यो के हो? यो बिजुलीद्वारा लाग्ने करेन्ट, खाने करेन्ट होइन फेरि। तिमीहरू त अनि करेन्ट भन्ने बित्तिकै पिरो ट्रिपल एक्स वाला चाउचाउ होइन याद आउँछ। अझ त्यसमा चाहिँ खेरान छिदान हालेर खान पाए अझ मिठो भन्ने सोच्छौ तिमीहरू, खेरान छिदान होइन। उ त्यो भएले बेलुका बेलुका प्रायः त्यही खान्छ 2 बजे उठेर, कि भातै खान्छ हो त? कि अहिले 2 बजे उठ्न छोडियो? ए अहिले सुत्ने चाहिँ हो भने पहिल्यै खाएर सुत्यो हुन्छ तिमीले, त्यसो ठिक छ ल। अब यहाँ हेर, सागो भनेको दुर्घटना अनि आन्जन भनेको सुरक्षा। हेर्नुहोस् है यहाँ के रहेछ। उरिनोन हामी चाहिँ इराल्तेनोन, इराल्ते काम गर्ने बेलामा छेइल मन्ज, हामीले चाहिँ काम गर्ने बेलामा सबैभन्दा पहिले छेइल मन्ज, सबैभन्दा पहिले dot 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 उल रुल सेङ्गाक हेया आम्निदा डट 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 डटलाई सोच्नुपर्छ हो। सबभन्दा पहिला डट डट डटलाई सोच्नुपर्छ अरे काम गर्ने बेलामा। अब सबैभन्दा पहिला धुम्रपान निषेधलाई सोच्नुपर्ने हो कि या करेन्टलाई सोच्नुपर्ने हो कि या दुर्घटनालाई सोच्नुपर्ने हो कि सुरक्षालाई सोच्नुपर्ने हो? अहिलेसम्ममा उत्तर छान्यो भने त्यो चाहिँ एक्स्ट्रा भयो, यतिमै एन्सर आउँदैन हैन। अब पछाडि हेर्न पर्यो है। मुवत पोदानुन अरूभन्दा पनि मुवत पोदानुन अरूभन्दा पनि छुङ्योहान गसन महत्त्वपूर्ण कुरा चाहिँ, अरूभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उरी ए सेङम्यङ इगी तेमुन इम्निदा आफ्नो जीवन हो भन्ने कारण नै हो। हो उरी, उरिए आफ्नो भनेको यहाँनिर हो, अथवा हामीको भनेको आफ्नो हो नि होइन, आफ्नो सेङम्यङ इगी तेमुन इम्निदा जीवन भएकै कारणले गर्दा हो। सबैभन्दा ठुलो कुरा त आफ्नो जीवन हो नि त, जीवन रहेन सबै चिज देखिन्छ है। अब खुरेस त्यसैले 회사에서도 कम्पनीमा पनि 정기적으로 नियमित रूपमा 이것에 대한 यसकै बारेमा 교육을 해야 합니다. तालिम गर्नु पर्छ भन्छ। के भयो हेर्दाखेरि हो, सबैभन्दा पहिले चाहिँ के रहेछ त आन्जन, आन्जन उल सेङ्गाक हेया 합니다। कोरियनहरूको चाहिँ मुखमै उनीहरूको के हुन्छ त आन्जन छैल, आन्जन छैल भन्ने वर्ड छ कि उनीहरूको चाहिँ। यो भनेको के सबैभन्दा पहिला सुरक्षा हो, पहिला तपाईँ सुरक्षा हुनुहोस्, त्यस पछाडि काम गर्ने भनेको आन्जन छैल भनेको चाहिँ है। भनेपछि उनीहरूको मुखमै त्यो के छ त आन्जन छैल भन्ने कुरा छ। सबैभन्दा पहिला के त सुरक्षा नै हो भन्ने कुरा छ। त्यसैको आधारमा नि हामीले यहाँ के रहेछ यो आन्जन, सबैभन्दा पहिला हाम्रो जीवन जोगाउने केले? सुरक्षाले हो नि त। दुर्घटनाले जीवन जोगाउने हो त, अनि धुम्रपानले हो त नि, होइन नि त, करेन्टले हो त, होइन नि त। भनेपछि छङ्दाप के रहेछ त आन्जन रहेछ। ए अनि ऊ त्यो भाइ, अनि त्यो राई बहिनीको इक्जाम आज हो? हो कतिखेर?
खै मलाई त थाहा छैन हिजो सोधेँ।
टाइम भनेन, सोध्नुपर्छ नि यार। तिमी पनि आधी मात्रै थाहा पाइदिने यार, अनि कहाँ हुन्छ यार, पुरै थाहा पाउनु पर्यो नि यार। म तिमीले थाहा पाउँछौ भनेर ढुक्क भएर नसोधी बसेँ, अनि तिमीले मलाई नभन्छ अब कसले भन्छ त? ल त्यसको नोटिस ल्याउने काम तिमी है। ल यहाँनिर हेरौँ अब। सीमा छोया, सीमा छोया भनेको रोपिदिनु, रोपिदिनु, अनि फुर्यो छोया भनेको छर्किदिनु, अनि पोबा छोया भनेको उखेलिदिनु, अनि अर्को सक छोया भनेको मिसाइदिनु, मिसाइदिनु। दिन चाहिँ सबै दिनु है, तर अब कुन दिनु भन्ने कुरा माथि भयो है त। अब हेर्नुहोस्, नोङजाक मुरी छाल छारा दोरोक, नोङजाक मूललाई अथवा कृषि वस्तुहरूलाई, कृषि बालीहरूलाई छाल राम्रोसँग छारादोरो हुर्किने गरी हागी उइहेसनन गर्नको लागि चाहिँ छुब्यने वरपर नान आएका छापचोरुल झारहरूलाई, वरपर आएका झारहरूलाई dot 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 हाम्दा झारहरूलाई सिमचोया हामीदा रे। अब कृषि बालीहरूलाई हुर्काउनका लागि वरिपरि आएका झारहरूलाई फेरि रोपिदिनुपर्छ भन्ने कुरा मिल्छ त? मिल्दैन नि है। अनि अर्को फुर्याचोया हामीदा झारहरू छर्किने भन्ने हुन्छ त? त्यो त हुँदै भएन। अनि अर्को पोभाचोया हामीदा उखालिदिनुपर्छ हो, जस्तै खुर्सानीको वरिपरि झार आयो भने हामी उखाल्छौँ नि त। अनि अर्को चाहिँ सकचोया हामीदा भनेको चाहिँ मिसाइदिनुपर्छ, घोलिदिनुपर्छ अरे हुन्छ त? हुँदैन। भनेपछि मान्नन थापी साम्बन इम्दा पोभाचोया हामीदा। ल अब फेरि 15 नम्बरलाई हेरौँ त के रहेछ? फाकुगो भनेको परिवर्तन गर्ने अनि अथवा परिवर्तन गरे र भन्छ है। अनि अरू के छ त? फाकुगी तेमुने परिवर्तन गरेको कारणले हो। अनि 환송하고 भनेको यातायात परिवर्तन गरेर र 환송하면 यातायात परिवर्तन गर्यो भने, बुझ्नुहुन्छ? अब यहाँ हेर्नुहोस् के रहेछ त? 평소 공장에 갈 때 साधारणतया कारखानामा जाने बेलामा 대중교통을 이용합니다. सार्वजनिक यातायातको साधनलाई प्रयोग गरिन्छ। 버스를 타고 지하철로 बस चढेर 지하철मा dot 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 빨리 갈 수 있습니다. छिटै जान सकिन्छ। के गर्यो भने 완성하면 के गर्यो भने परिवर्तन गर्यो भने। अब फेरि एकैछिन पर्खिने, यदि यहाँ फाकुम्यन पनि त आउन सक्छ नि, फाकुम्यन पनि आउन सक्छ नि, आउन सक्दैन त। अब यतिखेर चाहिँ कुन चाहिँ गर्ने त? सबैभन्दा पहिला त त्यसको स्पेसिफिकेसन के हो त्यही गर्ने हो नि त। फाकुदा भनेको त एज अ कमन वर्ड होइन, थोनुल फाकुदा, 환전하다 हो, अनि सानमुलगनुल फाकुदा, ख्योवानहादा, ख्योथोङ सुदानुल फाकुदा, 환송하다, यिनका आफ्ना आफ्ना वर्डहरू छन् नि। फाकुदा त जुनसुकै चिजमा पनि आयो नि हो। कहिलेकाहीँ मारी फाकुदा कुरै परिवर्तन गरिदिने कुरा भन्ने हुन्छ मान्छेले कहिलेकाहीँ होइन। अनि यस्ता कुरा यो फाकुदा त जुनसुकै चेन्जमा नि, जुनसुकै कुरामा नि चेन्ज गर्ने भन्ने अवस्थामा आइसके पछाडि जसलाई जुनको रूपमा प्रयोग गर्नुपर्ने हो त्यही आएको छैन भने कमन वर्ड लिनु पर्यो हामीले, होइन भने जसको जुन हो त्यही छ भने त्यही गर्न पर्यो, बुझ्नुभयो? भनिसकेपछि यदि यी दुइटै आयो भने पनि यही लाउनु पर्यो, तर आउँदैन सकेसम्म बोर्ड इक्जाममा आउँदैन। हामीले तिमीहरूलाई परीक्षामा पेपर इक्जामहरूमा गराए तापनि बोर्ड इक्जाममा आउँदैन। यदि आयो भने पनि जसको जे हो त्यही छ भने त्यही लगाउने सबभन्दा पहिला हो। जस्तै मैले अस्ति तिमीहरूलाई भने नि, किताब ग्वानमा गनिन्छ, केमा? ग्वान। तर त्यहाँ ग्वान छैन भने जाङमा पनि लाउनु पर्यो। जाङ र ग्वान आएको छ भनेदेखि ए जाङमा पनि लाउनु पर्छ भनेको थियो सरले भनेर जाङ लाएर भयो त, ग्वानै छ भने त स्पेसल त उसको ग्वान हो नि त, त्यसैमा लाउनु पर्यो नि त। हो यही कुरालाई बिर्सिनु भने हुँदैन भनेको है। 알겠지? ल 그럼 정답이 4번입니다. 그 다음에 ल अब हेर्नुहोस् 16 नम्बर हेर्नुहोस्, 16번 끝나면 सकियो भने, 끝나도 सकिए तापनि, अनि 있어도 भए तापनि, अनि 있으면 भयो भने है। अब माथि हेर्नुहोस्, 인터넷으로 인터넷द्वारा 외국 인력 지원 센터에, 외국 인력 지원 센터 भनेको कस्तो? विदेशी मजदुर परामर्श के सहायता केन्द्र हो नि त है। 지원 भनेको सहायता, अनि सेन्टर भनेको केन्द्र, सहायता केन्द्र को 태권도 교육 인정을 검색하려고 합니다. 태권도 तालिमको कार्यतालिका, 인정 भनेको तालिका हो नि, सेड्युल हो नि हो। सेड्युललाई 검색 보려고 합니다. चेक गरी हेर्ने विचार गरेको छु। अब हेर्नुहोस् के रहेछ त, 퇴근 후에 들을 수 있는 수업이 퇴근 후에 काम सकिसकेपछि 들을 수 있는 लिन सकिने ओ 수업을 듣다 भने के क्लास लिनु भने हैन, 들을 수 있는 लिन सकिने 수업이 क्लास चाहिँ dot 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 신청하려고 합니다. निवेदन गर्ने विचार गरेको छु भनेपछि के गर्नु पर्यो? अब इसुम्यन भएन, के रहेछ त? लिन सकिने परीक्षा के अरे सरी कक्षा इसुम्यन भयो भने 신청하려고 합니다. निवेदन गर्ने विचार गरेको छु है।
어려워.
यो एउटा धेर भएको हो, यो धेर भयो, यो यसरी यहाँ रातो लाउने है। त्यो फोर्यक्को होइन, फेरि फोर्यक्को भन्नु त मिलेन नि त, फोर्यगो हो त्यो है, त्यहाँ धेर भएको त्यो। अब हतार हतार टाइप गर्दा यो किताब बनाउने बेला हामी कत्रो लोडमा थियो तिमीहरूलाई थाहा छ नि होइन। 17मा हेरौँ न के रहेछ, मोहसे ध्यान छ नि है, मोहसे ध्यान होइन आलमाजुन औई रहेछ। आलमाजुन औई के को बारेमा छ त? थाउम सल्मेङे दिएको व्याख्यासँग आलमाजुन औईरुल खोरिसिप्सियो मिल्ने शब्दावली छान्नुहोस् भनेको यो छनारो फोनद्वारा भन्यो नि होइन। फोनद्वारा भन्ने बित्तिकै अब कल सेन्टर चाहिएन, अरूबाट फोनबाट सबै कुरा हुन्छ, यो सबै फोनबाट हुने हो यो एमसी। फोनद्वारा खोगेके मुनुइरुल फातको या के रहेछ, छनारो फोनद्वारा खोगेके कस्टमरको ग्राहकको मुनुइरुल फातको सोधपुछ लिने हो, उसले गरेको सोधपुछहरूलाई लिने र छङ्बोरुल अन्य हागना सूचनाहरूलाई जानकारी दिने वा मुन्जेरुल हेगेल हेचुनुन समस्याहरूलाई समाधान गरिदिने खोसिनिदा ठाउँ हो भन्ने बित्तिकै अब यहाँबाट हेर्नेछि खोयोङ्गा गाजे भनेको इपिएस प्रणाली भन्छ। इपिएस प्रणाली भनेपछि समस्या समाधान गर्ने ठाउँ भयो त, त्यो त सिस्टम भयो नि, छेदो भयो नि होइन। अब अर्को हेर्नुहोस् सुमिन सेन्टर भनेको छ, नागरिक केन्द्र भनेको छ। नागरिक केन्द्र भनेको वडा कार्यालय भने जस्तो हो कि यो चाहिँ सुमिन सेन्टर भनेको चाहिँ भने त्यहाँ फोनबाट मात्रै गर्छ, त्यहाँ त प्रत्यक्ष गएर भेटेर समाधान गर्नु ठाउँ हो नि त त्यो होइन, त्यो भयो त, त्यो पनि भएन। अब अर्को हेर्नुहोस् कल सेन्टर भने कल सेन्टर भने के, कल सेन्टर है। अनि अरू के छ, खोयोङ सेन्टर भनेको रोजगार केन्द्र। रोजगार केन्द्रमा चाहिँ फोनबाट सबै समाधान गरिदिन्छ त, त्यहीँ जानुपर्छ, सिन्छन गर्नुपर्छ, त्यसको चाहिँ अनेकन काम गर्नुपर्छ नि हो। भनेपछि फोनबाट मात्रै सबै कुरा समस्या सुनिदिने, सोधपुछ सुनिदिने। जस्तै नेपालको 197 भने जस्तो हो क्या त्यो, 197 छ नि, 197मा फोन गऱ्यो भने मलाई फलानुको फोन नम्बर ले भन्यो भने उसले खोजेर दिन्छ नि, छैन भने रहन्छ, तपाईँ यसको चाहिँ लिनुहोस् भनेर भन्छ नि होइन। यो पनि पहिला एक्जाममा आएको, अहिले होइन, पहिला पहिला आएको प्रश्न हो त, अब अहिले पनि नआउला भन्न सकिँदैन नि त है। अब हामी 18 नम्बरमा छौँ। हेर है के छ, खुन्मु फाङपप भनेको काम गर्ने तरिका, अनि छुल्थैगुन सिगान भनेको काममा जाने आउने समय, अनि ओलबारुन खुन्मु छासे भनेको उपयुक्त कार्य सिस्टम वा कार्य नियम भनेको यो छासे भनेको चाहिँ कार्य व्यवहार भनेको के हो, हामीले के गर्नुपर्छ त काम गर्ने बेलामा चाहिँ काममा सुहाउँदो कार्य व्यवहार भनेको यो, बुझ्नुभयो। अर्को के छ त फेरि छिकचाङ योङपक भनेको कार्यस्थल प्रयोग गर्ने विधि, प्रयोग गर्ने विधि यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ कार्यस्थल भनेको छ त यहाँ छैन नि त। अब हेर्ने बल्ल हामी हेर्नुहोस् के रहेछ, मुवाजे ध्यान बारेमा छ हेर्नुहोस् है। हेसाएसनुन कम्पनीमा चाहिँ छुलगुन सिगान बोदा काम सुरु गर्ने समयभन्दा छोको मिल्ची थोरै छिटै थोछाखेस पुगेर खुन्मो छुनबिरुल हेया हाम्निदा कामको तयारी गर्नुपर्छ, इरुल हालते नुन काम गर्ने बेलामा पनि थान्जङ हागे चिटिक्क पारेर, चिटिक्क पारेर भनेको मतलब सफा मात्रै होइन, जस्तै यो मोक्काजी जिफा ओल्य गर्ने अथवा थान्सुर्जी मोक्काजी छामगुदा गर्ने होइन, त्यसरी थान्जङ हागे। अब मोजा कुन छ भने त्यसलाई राम्रोसँग बाँध्ने, सिम्बाल कुनलाई पनि राम्रोसँग बाँध्ने, त्यही हो नि त थान्जङ हागे भनेको हो। थान्जङ हागे ओसुल इबया हाम्निदा कपडालाई लगाउनु पर्छ। खुन्मो छुङेनोन अनि काम गर्ने बेलामा चाहिँ खेइन्जकिन व्यक्तिगत खालका छनारुल फोनलाई हाची आन्सुनिदा गर्नु हुँदैन।
बाँकी फोन ए काम गर्न लागेको छ, अब भन्न यार, त्यो काली भैँसी थियो नि त्यसको बिहा हो भनेर सोध्ने। अनि अब काम उतातिर भइरहेको छ, उसको कामको बारेमा सोध्ने, काली भैँसीको बारेमा सोधेर हुन्छ त? अनि फलानुले बिहे गरी भनेर पनि सोधिदिने, ला यार त्यसलाई त ऊ बेलामा त्यसले मलाई मन पराउँथ्यो भनेर कुरा गरेर बसेर हुन्छ होइन नि। काम गर्दा कामसँग भन्दा बाहेकको फोन गर्नु हुँदैन भनेको है। अनि अरू के गर्नु हुँदैन त फेरि थोइगुन हाल त हेर्नु। अनि कामबाट छुट्टी गर्ने बेलामा चाहिँ फान्दुसी अनिवार्य रूपमा त्रिछङ्निरु लाहादरो हामीदा पहिला जस्तो थियो सुरु गर्ने बेलामा त्यस्तै हुने गरी व्यवस्थापन गर्नुपर्छ भनेको, पूर्ण व्यवस्थापन गर्नुपर्छ भनेको चाहिँ थुइछङ्नी भनेको पूर्ण रूपमा व्यवस्थापन वा मिलाउने काम गर्नुपर्छ। मान्छे निकालेर ल्याएको छ, जहाँ छ मान्छे त्यहीँ लगेर छेचारीमा लगेर राखिदिने हो। अनि भुइँमा धुलोहरू छ भने त्यसलाई सुल्ला गर्ने, छागब्देमा धुलो छ भने त्यसलाई थाक्था गर्ने, यी सब कामहरू गर्नुपर्छ भनेर के गर्नुपर्छ भने त्यो थुइछङ्नी गर्नुपर्छ भनेको, बुझ्नुभयो? भनिसकेपछि अब यति भनिसकेपछि त अब यो उपयुक्त खालको कार्य चाहिँ नियम भएन अथवा काम गर्ने सिस्टम वा आचरण वा व्यवहार भएन। के भयो? उपयुक्त कार्य प्रणाली वा कार्य व्यवहार भनेको है। बुझ्नुभयो? एन्सर कुन रहेछ त? 3번입니다. 그 다음 19번 한번 अभिषेक 씨 좀 빨리 해봐. 다음 글을 읽고 दिएको हरफ पढ्नुहोस् र नेयोङ्गा खाथुन कसुल खोरुसिल हो विषयसँग मिल्ने कुरा छैन भनेको छ है। ल यहाँ के रहेछ? ख्वाङ्गबुन, ख्वाङ्गब भनेको के हो त? के हो? के हो? खनिज। खनिज व्यवसाय भनेको यो हो। खनिजको व्यवसाय चाहिँ छिहाना धरती मुनि, छिया भनेको अन्डरग्राउन्ड भनेको है, जमिन मुनि रहेको वा छिप्यो यस, जमिन मुनि वा छिप्यो भनेको जमिनको सतहबाट, जमिनको सतह, त्योभन्दा माथिबाट होइन, जमिनको सतह वा जमिन मुनिबाट खुम्सोक भनेको धातुहरू, अनि सक्थान भनेको कोइलाहरू, अनि सग्यु भनेको पेट्रोलियम पदार्थहरू, अनि छन्यन खासु भनेको प्राकृतिक ग्यासहरू, दुङ आदि युयोङहान ख्वाङमुरुल प्रयोग गरिने खनिजलाई, युयोङहान भनेको प्रयोगमा ल्याउने खनिजलाई छेगुलहागो उत्खनन गर्ने, छेगुलहादा भने उत्खनन गर्ने र खागोङहानुन प्रशोधन गर्ने सानबुल माराम्निदा उद्योगलाई भनेर भनिन्छ, उद्योगलाई भनेर भनिन्छ। ख्वाङबुन खनिज व्यवसाय चाहिँ सानो फाल्जन과 औद्योगिक विकास र 경제 성장의 अर्थतन्त्र सुधारमा वा विकासमा, 성장 भनेको विकास है, अर्थतन्त्रको विकासमा 중요한 महत्त्वपूर्ण 역할을 하며 भूमिका खेल्दछ र एनर्जी와 원자재 공급에, एनर्जी भनेको इनर्जी शक्ति भनेको हो, र अनि केमा त 원자재 कच्चा पदार्थहरूको 공급에 आपूर्तिमा 필수적입니다 अत्यावश्यक हुन्छ हो। बुझ्नुभयो? 필수적입니다 भने के हो त? अत्यावश्यक हुन्छ। 하지만 तर पनि 환경 파괴와 वातावरणीय क्षति हो, विनाश भनेको फागुवा भने विनाश, वन विनाश भनेर पढाएको थिएन अस्ति तिमीहरूले हो। त्यस्तै यहाँ पनि के हो त? वातावरणीय विनाश र आन्जन सागो दुङे सुरक्षित दुर्घटना आदिको मुन्जेदो समस्या पनि थोङबान हाल्सु इस्स आइपर्न सक्ने भएर छिसो खानुङहान ख्वाल्लीवा नियमित, छिसो खानुङहान भनेको दीर्घकालीन रूपमा सम्भव हुने भनेको के हो, निरन्तर रूपमा सम्भव हुने भनेको दीर्घकालीन रूपमा सम्भव हुने व्यवस्थापन र क्युचेगा नियमहरू पनि आवश्यकता पर्छ हो। त्यो नियमित व्यवस्थापन र के दीर्घकालीन व्यवस्थापन र नियमहरू भएन भने जसले पनि जहाँ गएर उता पारी त्यो एचआरडिसीको मुनि सुन छ अरे भन्यो, ल र डोजरले खनिदिन थालिदियो भने सकेन। अब त्यहाँ चाहिँ राम्रो खालको ढुङ्गा छ अरे, ढुङ्गाभित्र पैसा कमाइन्छ भने त्यसलाई स्वाइँ कि स्वाइँ खनिदियो भने भएन, अब त्यसले वातावरण विनाश गर्दैन त। भनेपछि यस्तो खालको नियमन गर्ने खालको व्यवस्थापन, दीर्घकालीन व्यवस्थापन र नियमको आवश्यकता पर्छ भन्छ। बुझ्नुभयो? यति भइसकेपछि अब तल जाउँ न हामी।
ख्वाङअबुन 땅속이나 ख्वाङअब चाहिँ हो खनिज व्यवसाय चाहिँ जमिनभित्र वा छिप्पिएस जमिनको सतहमा के भएको त रहेको अथवा बाट खुम्सोक भनेको धातु, सक्थान भनेको कोइला, सग्यु भनेको पेट्रोलियम पदार्थ, छन्यन खासु भनेको प्राकृतिक ग्यासलाई खेगो खन्ने र खागोङ हानुन सानब इम्निदा हो प्रशोधन गर्ने के हो त उद्योग हो। यहाँनिर हाम्रो छेगुल भनेको छ नि, यो छेगुल हादा भनेको खेदा भने हो क्या, बुझ्नु पर्यो नि है। छेगुल हादा भनेको के रहेछ त खेदा, उत्खनन गर्ने भनेर छ, खन्ने भनेर छ नि त है, बुझ्नुभयो। भनेपछि एन्सर एक नम्बरको मिल्दो रहेछ त, अहिलेसम्म त मिल्यो, न त्योभन्दा अझ बढी मिल्ने अर्को छ कि हेरौँ। हेर्नुहोस् है, ख्वाङअबुन सारामदुरे, ख्वाङअबले चाहिँ मानिसहरूको सेङवालका खल्ले अम्नुन सानो बिर्दा, यो खनिज व्यवसाय भनेको चाहिँ व्यक्तिको जीवनसँग सम्बन्धै नभएको व्यवसायहरू हो त, होइन नि त। अनि व्यक्तिको जीवनसम्म चाहिँ आवश्यकतासम्म के अरे चाहिँ सम्बन्धै नराख्ने किन त्यो व्यवसाय गर्न पर्थ्यो त, पर्दैन थियो। अर्को हेर्नुहोस् है, ख्वाङअबुन सिङमुरुल छेबेहागो, ख्वाङअबले चाहिँ यो खनिज व्यवसायले चाहिँ खाद्य सामग्रीहरूको उत्पादन गर्ने र नोङजाकमुरुल सुहाकानुन कृषि सामग्रीहरूलाई चाहिँ भित्राउने काम गर्छ अरे, गर्छ त? गर्दैन नि त। यो त कसले गर्छ? नोङअबले गर्छ है। अर्को फेरि ख्वाङअबुन ख्योथोङवा थोङसिनुल, यो खनिज व्यवसायले चाहिँ यातायात र थोङसिन भनेको सञ्चारलाई फालजन सिकिनुन सानब इम्निदा रे, फालजन विकास गर्ने व्यवसाय हो रे। यातायात र सञ्चारलाई गर्ने व्यवसायलाई ख्वाङअब भन्यो भने त अनि अरू व्यवसाय चाहिँ कहाँ जाने नि फेरि, होइन? भनेपछि यो मिलेछ त? मिल्दो रहेछ। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? इल्बन इम्निदा, एक नम्बर रहेछ। 자, नमुना 씨 좀 빨리 해। के भनेको छ त? थामकुरुल इल्को नेयोङ्गा खाथन गसन खोरिसिप्सियो, दिएको हरफ पढ्नुहोस् र विशेषज्ञ मिल्ने कुरा छाना भनेको छ। के रहेछ हेर त? सुसानमुरोन सामुद्रिक वस्तुहरू भन्नाले चाहिँ फादा भनेको समुद्र, खाङ भनेको खोला नदी हो, होसु भनेको ताल, दुङ्गेसा आदिबाट अदुन प्राप्त गर्ने गरेको बुलखोगी माछा, छोगे भनेको घोगी, सेउ भनेको झिङ्गे माछा, हेजोल्यु भनेको सामुद्रिक जीव वा वस्तुहरू, दुङ आदि। सिग्योङिना खाद्य वस्तु, खाद्यमा प्रयोग हुने सामग्री वा सानबे इयोङ थोइनोन उद्योगमा प्रयोग हुने बोधुन सबै प्रकारका हेयाङ भनेको सामुद्रिक वा थाम्सु भनेको जम्मा गरेको पानीद्वारा पानीमा रहेको सेङमुरुल मारामनिदा जीवहरूलाई भनेर भनिन्छ हो। चाहे त्यो हेयाङ भनेको समुद्रमा होस् या थाम्सु भनेको जम्मा गरेको पानीमा के गरेको त चाहिँ हुर्काइएको जीवहरू होस्, ती सबै जीवहरूलाई भनेर भनिन्छ भनेको छ है। सुसानमुरोन, सुसानमुल चाहिँ सामुद्रिक जीवहरू चाहिँ सारामे मानिसहरूको सिङन्याङ वा ख्यङजे ह्वालदोङे हो। सिङन्याङ भनेको त खाद्य सामग्री वा ख्यङजे ह्वालदोङे भनेको आर्थिक क्रियाकलापमा 중요한 महत्त्वपूर्ण खालको चाहिँ एकखारुल हाम्य भूमिका खेल्दछ र 건강에 좋은 स्वास्थ्यमा राम्रो गर्ने थानबेक्चिलग्वा, थानबेक्चिल भनेको प्रोटिन र यङयाङसो रुल, यङयाङसो भनेको पौष्टिक पदार्थलाई 제공합니다 उपलब्ध गराउँछ। खुरना तर पनि यी सबै कुराहरू त उपलब्ध गराउँछ हो, तर पनि नामयक्वा ओयमुरो, नामयक भनेको बाँकी रहेको बिग्रिएको वस्तु हो, बाँकी रहेको व्यवस्थित नगरिकन राखेको बिग्रिएको वस्तु र ओयम भनेको प्रदूषित हो, प्रदूषित वस्तुद्वारा चाहिँ को कारणले छाओन भनेको स्रोतहरूको चाहिँ के रहेछ त ख्वाल्ली वा फोहोका फिर्यो हामीदा व्यवस्थापन र फोहो भनेको सुरक्षाको आवश्यकता पर्छ। नत्र भने अब मासु खाने भनेको विष हालिदिएको ठाउँको मासु पर्यो भनेदेखि त्यो विषाक्त भयो नि त, विषाक्त भयो नि त होइन। यो भनेको यो चाहिँ बाँकी रहेको विषाक्त भनेको नामयिक भनेको विषाक्त भनेर लेखे पनि हुन्छ यसलाई विषाक्त। अनि त्यस्ता विषाक्त र प्रदूषित चिजहरूले गर्दाखेरि स्वास्थ्यमा असर गर्ने हुँदा त्यसको स्रोतहरूको के गर्ने कुरा चाहिँ व्यवस्थापन गर्ने कुरा र सुरक्षित राख्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ होइन। ल यहाँनिर हेर्नुहोस्, सुसानमुरुन, सुसानमुल चाहिँ फादा, खाङ, होसुएस, छाबुन, बुलकोगी, छोके, सेउ, हेजोल्यु, दुङी पोआम आम्निदा होइन त, होइन त। सुरुमै हामीले त्यही भनेको छैन, सुसानमुल भने तिनीहरू हुन् भनेर।
अब अर्को भनेको चाहिँ 수산물은 농장에서 키운 곡물과 채소를 말합니다. 수산물 भन्नाले सामुद्रिक जीव वा वस्तु भन्नाले चाहिँ कृषि 농장에서 कृषि फार्मबाट उत्पादन गरिएको हुर्काइएको कृषि सामग्री र सागसब्जीलाई भनिन्छ अरे। भनिन्छ त? भनिँदैन। अब अर्को फेरि 수산물은 공장에서 생산되는 कारखानाबाट निर्माण गरिने 가공식품 मानुल 말합니다 भनेको खागोङ सिकफुम भनेको प्रशोधन गरेर निकालेको सामग्रीहरू हो, प्रशोधन गरेर बनाइएको सामग्रीहरूलाई मात्र भनिन्छ अरे। त्यो डाइरेक्ट माछोलाई चाहिँ कहाँबाट प्रशोधन गर्ने हो र? सम्भव छ त? छैन। अब अर्को हेर्नुहोस्, सुसानमुल हो, सुसानमुल भन्नाले चाहिँ 자동차와 전자제품을 생산하는 산업을 의미한다 अरे। गाडी र इलेक्ट्रोनिक सामग्रीहरू उत्पादन गर्ने केलाई त? उद्योगलाई अर्थ राख्छ अरे। राख्छ त? राख्दैन। ल, 그럼 정답이 1번입니다. 오늘은 여기만큼 하고।